तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment.
अनि तपाईँ
यहाँ हेर न, यहाँ हेर न, फोटो खिच्दा यसरी खिच्नुपर्छ अरे।
तपाईँको
यहाँ आऊ त, यसरी पो खिच्नु त फोटो, हेर है। यहाँ आऊ त भाइ।
एकछिन खिच्नु।
त्यही खिचे पनि यहाँ आऊ न, म सिकाउँछु के। हेर कति राम्रो निस्किन्छ फोटो। ल, ए हल्लाउने नि होइन क्या यसलाई। ए कति राम्रो निस्क्यो। मधुरा सबै कुरा देख्यो नि त। यो।
यदि यहाँहरू कार्यक्रम हेर्दै कार्यक्रमलाई आफ्नो फेसबुक मार्फत विश्वभरि बस्ने तपाईँका आफन्तहरूलाई पनि कार्यक्रम देखाउन चाहनुहुन्छ भने यहाँहरूलाई आजको यो कार्यक्रम अवधिभरि फ्री वाइफाईको व्यवस्था गरिएको छ र यहाँहरूले वाइफाई कनेक्ट गर्नको लागि यहाँहरूले वाइफाईमा गएर सर्च गर्नुहोस् अनि First Link Net TV link आउँछ एउटा र यो क्यापिटल लेटरमा लेखिएको छ फर्स्ट लिङ्क नेट टिभी। यो कनेक्ट भएपछि यहाँहरूले चाहिँ आजको कार्यक्रम सबै नै अथवा यहाँहरूले फेसबुक चलाउन चाहनुहुन्छ भने आफ्ना व्यक्तिगत र हाम्रो पक्रिनुहोला, हामी कार्यक्रम शुभारम्भ गरि नै हाल्नेछौँ। र फेरि पनि सम्पूर्ण सञ्चारकर्मी मित्रहरू जसले आजको कार्यक्रम सफल पार्नको लागि हिजोबाट नै सहयोग गरिरहनु भएको छ, अस्तिबाट सहयोग गर्नुभएको छ, विशेष गरेर अशोक दर्जीको घर।
ल ल ल।
भरत।
एसी छैन, एसीले काम गरे हो।
सुरु हुन लागेको थियो, पानी पर्नु भयो अनि जलदेवताले एकैछिन खिचेर माथि
सायद पानी गयो पनि होला हल्का।
पानी आइरहनु भएको छ, धारामा बगिरहेको छ, हामी देखिरहेको छौँ।
हामीले
सुरु भइरहेको थियो अनि रोकियो, त्यसपछि भइहाल्छ।
अलिकति टाढो गरिदिनु है, अलि नजिक आएर भनिदिनु न बरु।
तिमीले अलिकति उता तान। ठिक छ, ठिक छ।
ओके।
आज छोराको उन्नति प्रगति तपाईँले आफ्नै आँखाबाट देखिरहनु भएको छ होइन, कस्तो महसुस गरिरहनु भएको छ? खुसी हुनुहुन्छ है। यता तपाईँलाई कस्तो लागिरहेछ? खुसी लागिरहेछ है। तपाईँ बहिनी होइन?
अशोकको बहिनी, के हो नाम तिम्रो?
अब कस्तो लागेको छ भन्ने?
सीता दर्जी। कहाँ पढ्छौ? यता हेर त।
अब अर्को योभन्दा सानो पो गीत गाइदिन्छ फेरि उहाँ छ।
दुईटी बहिनीहरू।
गीत सबै गीत गाउनु।
कसको नाम?
यामबहादुर बास्कोटा।
अहिले नातिले आफ्नै ठाउँमा, यही ठाउँमा चाहिँ यति चाँडो आफ्नो प्रगति गरेर सबै शुभचिन्तकहरूले, उहाँका इष्टमित्र साथीभाइले चाहिँ यति सहयोग गरेर यो ठाउँमा पुर्याउँदा तपाईँलाई कस्तो अनुभव भइरहेछ?
धेरै धेरै राम्रो लागेको छ, धेरै धेरै धन्यवाद। साथीहरू सहयोगीहरूको लागि पनि धेरै धेरै धन्यवाद, नातिको लागि पनि धेरै धेरै धन्यवाद। यो कृष्णकाले जन्मेको छ, यो कृष्ण हो जन्मेको, सबै साथीहरूका सहयोगले गर्दाखेरि राम्रो पनि भयो, राम्रो पैसा आएको छ। मेरा लागि एकदम धेरै राम्रो।
यस्ता प्रतिभा लुकेका हजारौँ बालबालिकाहरू हुन्छन् होइन, राज्यले चाहिँ के गर्न आवश्यक जस्तो लाग्छ?
हजुर,
राज्यले कसो गर्दै चाहिँ यस्ता बालबालिकाहरूलाई चाहिँ चाँडै यो ठाउँमा यति प्रगति देख्न पाइएको छ होइन, उहाँहरूको लागि चाहिँ पनि बताइदिनु।
राज्यको तर्फबाट सबै बालबालिकालाई यसरी नै सबैले यसरी नै गर्न आवश्यक देख्छु।
दिल्ली सर, ठ्याक्कै हामी कार्यक्रमदेखि भित्रपट्टि छौँ, यहाँ पानी भित्र।
ल हस् त, धन्यवाद।
होइन, अगाडि हो त्यसो भए 60 61को।
कसरी अगाडि बढाउने, कसरी के गर्ने भनेर तपाईँले थोरै धारणा।
यो लुकेको प्रतिभालाई खोजेर सतहमा ल्याउने साथीहरूलाई म विशेष धन्यवाद दिन्छु, किनभने यो प्रतिभा सतहमा नआएको भए सायद यसै फुटपाथमा उसको समय बित्थ्यो होला। अहिले सतहमा ल्याएर उसलाई जुन प्रगति मार्गमा डोर्याउनु भएको छ र केही प्रगति पनि भएको छ, यो चाहिँ एउटा
म यो रेकर्डै गर्नु पऱ्यो।
सबैले प्रशंसा गर्न योग्य काम।
एकछिन ल, म रेकर्ड गरिहाल्छु। हुन्छ, मेरो साथ भन्नु त।
अशोक दर्जी भनेको एउटा प्रतिभा भएको बालक जो सडकमा दौडिरहेका थिए, उनको इच्छालाई हामी समाजका धेरै मान्छेले बुझ्न सकेको थिएन। त्यो प्रतिभालाई मिडियाका साथीहरूले जुन सतहमा ल्याउनु भयो र उसको इच्छालाई पुरा गर्नको निम्ति जुन ठाउँसम्म जोडाउनु हो, मिडियाका साथीहरूको म उच्च सम्मान गर्न चाहन्छु र कदर गर्न चाहन्छु उहाँहरूको भूमिकाप्रति। यदि मिडियाका साथीहरूसँग यो सतहमा नआएको भए यो बालक सायद अहिले पनि फुटपाथमै आफ्नो प्रतिभा स्वतन्त्र रूपमा प्रतिभा पस्किँदै दौडिरहेको हुन्थ्यो। अहिले सञ्चार माध्यमबाट उसको प्रतिभा चाहिँ संसारभरि फैलाउने जुन अवसर पाएको छ, भाइको लागि पनि बहुत राम्रो अवसर हो। यो अवसर प्रदान गर्ने संस्था पनि बहुत धन्यवादको पात्र बनेको छ।
जस्तो मेयर साहब, अब आज एउटा अवस्थासम्म होइन, अब पाम्का बुढाथोकी, डिजे रूपक लगायतको एउटा टिमले यो अवस्थासम्म ल्याइदिएको छ। अब समस्या चाहिँ कस्तो चिन्ता, एउटा चिन्ता राख्ने ठाउँ चाहिँ जस्तो उसको बुवा आमाहरू अबको दिनमा कसरी पालिने होइन, एउटा रोजगार छैन, एउटा चाहिँ आय स्रोतको कुनै माध्यम छैन। आज जुन घर चिटिक्क परे बनेको छ त्यो भोलि सरसफाइ गर्न सक्ने एउटा ठाउँ रहला नरहला, उनीहरूको पारिवारिक अवस्थालाई केही गर्नको लागि नगरपालिकाले पनि केही सोच दिने हो कि?
होइन, तिनीहरूको पारिवारिक अवस्थाले प्रतिभालाई सम्मान गर्ने काम हामी गर्छौँ। नगरपालिकाबाट त्यो प्रतिभाको सम्मान कदर गर्ने काममा यो परिवारको जीविकोपार्जनको पनि माध्यम बन्छ भन्ने मैले ठानेको छु।
त्यसको लागि जस्तो विशेष गरी अब एउटा अशोक दर्जी एउटा चाहिँ दमक नगरको एउटा गहना पनि हो। पछिल्लो समयमा दमकमा यस्ता साङ्गीतिक कार्यक्रमहरू, साहित्यिक कार्यक्रमहरूमा तपाईँको झुकाव पनि निकै देखिन्छ होइन, एज अ मेयरको हिसाबले। त्यो भएकोले गर्दाखेरि अशोक दर्जीले चाहिँ स्पेसल केही thanks स्वरूप केही पाउँछ कि पाउँदैन नगरपालिकाबाट?
उसको उच्च सम्मान र कदर हुन्छ भने ती thanks त्यसभित्रै पर्छन् जस्तो लाग्छ।
हस्, thank you. हुनुहुन्छ। अब के छ, आज एउटा चाहिँ तपाईँको छोराका कारणले गर्दाखेरि एउटा ठुलो सफलता प्राप्त गर्नुभएको छ होइन। हिजोसम्म एउटा खोलामा निकै दर्दनाक रूपमा बसिराख्नु भएको थियो, आज एउटा चाहिँ सुन्दर घर, सुन्दर सामानहरू प्राप्त भएको छ। यो आजको दिनलाई कसरी लिनु भएको छ बुवाले?
एकदम खुसी भएर
जस्तो तपाईँले अब जुन घर पाउनुभयो नि, आज घर बनेको छ, जुन हस्तान्तरण हुँदैछ, जिन्दगीमा सोच्नु भएको थियो यस्तो घरमा पनि बस्न पाइन्छ होला, यो घर पनि प्राप्त हुन्छ होला?
सोचेको थिएन, सोचेको थिएन।
हजुर, यो के छ, अशोक दर्जीको भाग्यले बनेको हो कि अशोक दर्जीलाई कसरी यो उपलब्धिलाई कसरी लिनुहुन्छ?
अब यो के अरे गराउने टङ्क बुढाथोकी, विजय रूपक, टिका बुढाथोकी, उहाँहरूले नै उसलाई कला दिनुभयो, कला दिनुभयो, भाग्य दिनुभयो, उहाँहरूले नै।
जस्तो अलिकति मान्छेहरू अलिकति चिन्ता व्यक्त गरिरहेछ, यति राम्रो घर बनेको छ, घरभित्रका यति राम्रा राम्रा सामानहरू जुटाइदिएको छ, आज सारा देश विदेशसम्म हेरिराख्नु भएको छ तपाईँहरूको घर, तपाईँको सामानहरूलाई। त्यो सामानहरू भोलि कसरी संरक्षण गर्ने, घरलाई कसरी स्याहार सुसार गरेर राख्ने भन्ने कुराहरू मान्छेले व्यक्त गरिरहेछ, के भन्नुहुन्छ त्यो बारेमा?
अब यो के अरे देशी विदेशी सहयोगीहरूलाई, मिडियाहरूलाई अब सबैलाई म धन्यवाद दिन चाहन्छु। सामान पनि स्याहार सुसार गर्ने हो।
आमा खुसी हुनुहुन्छ, के भन्नुहुन्छ छोरालाई आज यो रूपसम्म ल्याइदिएकोमा? छोरालाई के भन्नुहुन्छ? आज अशोक दर्जीको कारणले यो रूप होइन, यो अवस्थासम्म आएकोमा छोरालाई कतिको माया, कतिको धन्यवाद भन्नुहुन्छ? बोल्नु नै भएन, अलिक बोल्नु न। ल हस्, हस्, धन्यवाद। अशोकको हजुरबुवा के भन्नुहुन्छ आजको यो दिनलाई?
हजुर, होइन, आजको यो दिनमा धेरै नै राम्रो,
के भित्र पस्नु
सबै सरसहयोगी
यो उत्तरपट्टिबाट गार्डन स्टेजकै छेउको।
बाउ छोराकै भाग सबैले को सहयोगबाट यहाँसम्म आइपुग्दाखेरि धेरै नै नातिले प्रगति गरेको
हजुर हजुर, तल मुनि नै हो, मुनि तलैमा, मुनि।
गरेका हुनाले मलाई धेरै राम्रो यो देख्न पाउँदा धेरै राम्रो लाग्यो।
हजुर, गोर्खा।
हुन्छ,
त्यो स्टेज छ नि, त्यहाँदेखि पुरापट्टिबाट यसो उत्तरमा। हजुर हजुर।
फुपू पनि सबैभन्दा नजिकको छिमेकी पनि, साथ सहयोग दिने पनि होइन, एउटा हेरचाह गर्ने पनि होइन, एकजना अभिभावक हुनुहुन्छ भनौँ न। के छ आज कस्तो लागिरहेछ तपाईँलाई? अशोक दर्जीको यो दिन देख्न पाइन्थ्यो, देख्न पाइन्छ जस्तो लागेको थियो कि थिएन?
मलाई देख्नु पाइन्छ जस्तो त लागेको थिएन योभन्दा अगाडि त, तर जब त्यो सुरुवात भयो त्यहाँबाट चाहिँ अब यो दिन आएछ भनेर मलाई खुसी खुसी लाग्नु थालेको थियो। अहिले त खुसीको सीमै रहेन भनौँ न, अहिले वास्तवमा भन्नुपर्दामा।
अब अशोक दर्जी हिजोको दिनमा होइन त्यो कुइनीको छेउमा एउटा सानो कटेरोमा बस्थ्यो, आज त यो देशको यो नगरको सुन्दर गहना भएको छ होइन। अब यसलाई कसरी अगाडि बढाउनु पर्छ होला?
अझै पनि अशोक दर्जीलाई, उसको परिवारलाई तपाईँ जस्तो छिमेकी, तपाईँ जस्तो फुपूहरूको कस्तो साथ सहयोग चाहिन्छ होला?
सारा तपाईँ हामी सबैको साथ चाहिन्छ जस्तो लाग्छ अझै पनि, किनभने उहाँ मात्रै होइन, अरू देश विदेशको जहीँ तहीँ पनि यो हाम्रो बच्चा बच्ची अनाथबाट पनि छ, उहाँहरूलाई पनि धेरै यसरी नै साथ चाहिन्छ जस्तो लाग्छ। उहाँ त अब साथ अझै पनि उहाँलाई पनि जरुरत छ, तर पनि अरूलाई पनि जरुरत छ। उहाँलाई पनि यसै गर्दै संरक्षण गर्दै गर्दै आज उसलाई अझै पनि साथ चाहिन्छ जस्तो लाग्छ।
हस्, धन्यवाद। तपाईँको नाम त? हजुर, बुवाको नाम?
दाजु यहाँ ए होइन, उहाँबाट उहाँ सरहरू उहाँ सर।